चमत्कारी टिम सहित शक्तिशाली प्रधानमन्त्री बन्दै बालेन, 101 विज्ञ मन्त्री बन्दै।
घन्टी टिनिनिनी गरेर हामीले सफल बनायौँ हाम्रो बालेन्द्र शाहलाई। अब उहाँको हामीले काम हेर्नु छ, कति काम गर्नुहुन्छ। हामीले 5 वर्ष चाहिँ उहाँलाई काम गर्न दिनुपर्छ।
बालेनको सरकार हुन आँट्दैछ, अब यही त हो नि, हामी सबैले बालेनलाई जिताउने भनेर लागि परेकै हौँ होइन।
हामीले भित्र मुटुभित्रबाट हामीले घन्टीमा छाप लगाएका हौँ।
प्रधानमन्त्री बालेन शाह सुन्दा कस्तो हुँदो रहेछ? झापाबाट जितेको भन्दा प्राउड फिल हुन्छ?
त्यो त भन्नै सकिँदैन नि, अहिले रुन मात्रै सकिन्छ, त्यति खुसी छौँ हामी।
जनता मिलेकै परिणाम हो यो चाहिँ। नेता जतिसुकै मिलुन्, जतिसुकै गठबन्धन गरून् होइन, त्यसले केही असर गरेन। जनता मिलेको परिणाम यही हो, तपाईँले देखिरहनु भएको छ यही।
दर्शकवृन्द, दुई तिहाई नजिक पुगेको रासोपाले अब बन्ने मन्त्रीमण्डलमा 101 विज्ञ उतार्ने तयारी गरेको छ। बालेन शाहको नेतृत्वमा बन्ने सरकारमा जाने मन्त्रीको छनौटमा बालेन रविले गृह कार्य बढाउन थालेका छन्।
कुर्सी कुर्सी नभन्नु, देश सबैभन्दा तल्लो स्तरदेखि माथि सबैको सुन्नुहोस् होइन, जनताले के चाहन्छ, देशलाई यो गरिबीबाट माथि पुर्याउनुहोस्।
पूर्वेलीलाई चाहिँ कसैले पनि पत्याएको थिएन कि, त्यही भएर हाम्रो इज्जत राख्नको लागि
केपी बुवाले राम्ररी हेर्नु, अब जानु मन्दिरतिर बस्दा पनि हुन्छ। हजुरबा, अब हामीहरूले पहिले राम्ररी दिएका हौँ, अब यही छ हामीहरूलाई।
म एउटा जेन्जीको आमा हुँ होइन, त्यही रगतको खोला बगेको देखेर पनि हामी परिवर्तन हुनैपर्छ।
यङलाई त दिने हो त, अब बुढापाका गयो, अब पुरानो पात झरो, नयाँ पात पलायो, पलाओस् एकदम हाँसी खुसी भएर हामीले एकदम अग्रसर भएर क्षेत्र नम्बर 5बाट हामीले बालेन शाहलाई जिताएको हो।
एकैछिन अब बालेनको पुरै आइसकोस् न, आमा म कति नाचौँ तपाईँलाई थाहै छैन।
धेरै खुसी मिलेको छ।
खुसी के मानेमा?
अब घन्टी बजाएर।
घन्टी किन बजाउनु भयो? बुढेसकालमा त मन्दिरमा बजाउने हो,
होइन, हामीले मन्दिरमा पनि बजाएका छौँ, यहाँ चुनावमा पनि बजायौँ। हामीलाई देशको अत्याचार भएर हामीले घन्टी यहाँ भोट दिन बाध्य भयौँ बुढेसकालमा।
जिताइदिनु भयो?
जिताइदिउँ, झापाली एकदम एक नम्बर छौँ। हो,
को राम्रो को नराम्रो ठ्याक्कै छुट्याउनुहुन्छ?
ठ्याक्कै छुट्यायौँ छुट्याएर भोट दियौँ।
है, भोट दिनुभयो। नमस्कार, कस्तो अनुभव भइरहेको छ?
एकदमै रमाइलो भएको छ। हाम्रो बालेन सरलाई चाहिँ जिताएर चाहिँ प्रधानमन्त्री बनाउन एकदमै खुसी छौँ।
जिताउनु त जिताउनु भयो, यसरी जिताउनु भयो कि अब त्यसरी जिताउनु भयो? यति धेरै
हाम्रो पूर्वेलीलाई चाहिँ कसैले पनि पत्याएको थिएन कि, त्यही भएर हाम्रो इज्जत राख्नको लागि
हो सबै एकजुट भएर
प्रधानमन्त्री बनाउने, हाम्रा छोरा नाति बाहिर नजाउन्, यहीँ गरी खाउन्, यहीँ खाँदाखेरि हामीलाई सबैलाई पुगोस् भनेर चाहिँ हामीले भोट दिएर जिताएको।
अनि अब यो अहिलेको क्रेज, अस्ति त्यो जेनजी आन्दोलन मुभमेन्ट भएको त्यो अवस्थालाई अब उहाँहरूले माग पुरा गर्नुहुन्छ होला भनेर त्यही भएर खुसी, एकदमै खुसी नि।
खुसी हुनुहुन्छ?
झापै अब झापा सबै पाँचवटै क्षेत्र अब सायद बहुमत के अरे दुई तिहाई नआए पनि बहुमत त स्योरै भइहाल्यो। अब भर्सक चाहिँ दुई तिहाई आए राम्रो हुन्थ्यो।
बालेन सरकार बन्दैछ, तपाईँहरूको थियो नि अब कि बार बालेन सरकार, साँच्चीकै बालेनले सरकार बनाउँदैछ, प्रधानमन्त्री बन्दैछन्, के छ युवाहरूको अपेक्षा बालेनप्रति?
अब उहाँहरूले दिनुहुन्छ होला नि त, युवाहरूले माग गरेको रोजगारीको सिर्जनाहरूदेखि लिएर शिक्षा क्षेत्रमा सुधार गर्नुहुन्छ होला, शिक्षा क्षेत्रमा भएको राजनीति हटाउनुहुन्छ होला, विकास निर्माण कस्तो द्रुत गतिमा थिएन, चुस्त गतिमा थियो होइन, अब एकदम द्रुत गतिमा राम्रो ढङ्गले हुन्छ होला, पारदर्शी ढङ्गले हुन्छ होला, त्यो आश गरेको छु। हजुर,
मेरो 18 वर्षको छोरो विदेशमा पढ्दैछ, म कति रोएँ होला, अझै पनि रोएको छु म। यस्तो नहोस्, यही नेपालमै पढ्ने ओर्ने सबै कुराको सुविधा बनाइदिनुहोस्। हामीलाई हरेक सुविधा चाहिँदैन, छोराछोरी यस्ता उस्तालाई चाहिँ सुविधा बनाइदिनु पर्यो, देश परिवर्तन गरिदिनु पर्यो, हिजोको जस्तो देश नहोस्, यति नै हो।
संसद भवन छिराइदिनु भयो बालेन्द्र शाहलाई।
हजुर, एकदम खुसी खुसी, भित्रदेखिको खुसी छु म।
कति भाग्यमानी बालेन शाह पहिलोचोटि प्रधानमन्त्री बन्दै हुनुहुन्छ, त्यो प्रधानमन्त्री बनाउने काम झापा 5ले गर्यो।
हामीले गरेको, एकदम लागि परेरै गरेको हो हामीले।
कस्तो छ?
एकदम खुसी खुसी खुसी, एकदम 100 मात्रै नभनेर 1000 छ खुसीमा त, त्यस्तो हृदयदेखि नै छ एकदम एकदम।
गर्छन् भने 35 वर्ष केटोलाई यति धेरै विश्वास।
अनि यङलाई त दिने हो त, अब बुढापाका गयो, अब पुरानो पात झरो, नयाँ पात पलायो, पलाओस् एकदम हाँसी खुसी भएर हामीले एकदम अग्रसर भएर क्षेत्र नम्बर 5बाट हामीले बालेन शाहलाई जिताएको हो। केही गर्नुहुन्छ भने ठुलो आश लिएर आएका छौँ र गर्नु पनि हुन्छ, एकदम विश्वासका साथ हामी बोल्छौँ।
तपाईँहरूलाई त विशेष गरी झापा 5को मतदातालाई त विश्वको नेपालीले हेरेको थियो नि त, के गर्छ उनीहरूको डिसिजन कस्तो हुन्छ भनेर एकदमै के दुर्बिनबाटै हेरे जस्तै हेरिरहेको थियो। डिसिजन सही भयो,
एकदम सही भयो, देखाउनु पनि पर्छ, देखाउनु पनि हुन्छ, एकदम विश्वास छ हामीलाई।
के छ बालेन शाहसँग अपेक्षा के छ झापा 5को?
अपेक्षा अब राम्रो छ नि, बालेन शाहले राम्रो काम गर्नुहुन्छ भन्ने छ होइन। देश विदेश गएका छोराछोरी पनि फर्केर आउन्, यहाँ रोजगार पाउन्, आफ्नो छोराछोरीले जति पढेर त्यति योग्यता उनीहरूले पाउन्, उनीहरूले गरून् होइन। हामी कति छोराछोरीका लागि तडपेर बसेका छौँ, कति रोएर बसेका छौँ हामी, त्यो रुनु नपरोस् होइन। त्यो बालेन शाहले गर्नुहुन्छ भनेर एकदम विश्वासका साथ एकदम हामीले भित्र मुटुभित्रबाट हामीले घन्टीमा छाप लगाएका हौँ हामी।
ओहो, मुटुबाट, मस्तिष्कबाट
मुटुबाट एकदम मस्तिष्कमा एकदम कनेक्सन भएर हामीले लगाएको हौँ। एकदम एकदम खुसी, काम लाग्यो, भोट खेर गएन, राम्रो मान्छेलाई हामीले जिताएको, हाम्रो मान्छे राम्रो मान्छे।
काम लाग्यो, जिताउनु भयो पक्कै पनि है। खुसी कतिको मिलेको छ?
एकदमै खुसी छौँ।
एकैछिन अब यो बालेनको पुरै आइसकोस् न, आमा म कति नाचौँ तपाईँलाई थाहै छैन।
सुन्नु न, जित त पक्का भयो नि, नाच्दा के बिग्रिन्छ?
होइन, गीत त बज्नु पर्यो नि त, त्यसै त नाच्नु भएन नि त।
हो, सुन्नुहोस् न, झापा 5ले के गर्यो
कस्तो के गर्यो भनेर
बालेनलाई ल्यायो, बालेनलाई ल्यायो, झापा 5ले
भनिदिनु
तपाईँको क्वेसन कम्प्लिट गर्नु।
बालेनलाई ल्यायो।
है। झापा 5मा यसपालि विश्वको नजर थियो नि होइन, झापा 5मा के गर्ला, कस्तो मान्छेलाई लिएर पठाउला, जो पठाए पनि प्रधानमन्त्री हुन्छ भन्ने थियो होइन। प्रधानमन्त्रीको रूपमा झापा 5ले पठाएको व्यक्ति कस्तो छ?
कस्तो छ भनेर त यो सबै जनताले मूल्याङ्कन गरिसकेका चिज हो होइन, कस्तो छ भनेर। र योभन्दा धेरै बाले नै मूल्याङ्कन गरिसक्नु भएको थियो क्या। कसरी भन्नु न, उहाँले भन्नुभएको थियो सबै जनचेतना भइसकेका मान्छे छन्, शिक्षित मान्छे छन् भन्नुभएको थियो होइन, सक्षम छन् भन्नुभएको थियो।
भन्नु न।
त्यही अनुसार सक्षम छन् कि छैनन् भनेर देखाइदियो क्या।
झापा 5ले के गर्यो? बालेन शाह ल्याइ छोड्यो होइन।
झापाली भनेर डराउँथ्यो नि, झापाली यस्ता हुँदो रहेछन् भनेर विश्वास पनि गर्छन्। अब सबै ल्यायो, पुरै ल्यायो।
झापा 5ले के गर्यो भन्दा बालेन शाहलाई ल्याइ छोड्यो, त्यही हो।
अब एक्सपेक्टेसन हुन्छ नि झापा 5बाट चाहिँ बालेन शाहप्रति एक्सपेक्टेसन के छ, अपेक्षा के छ?
अहिले भनेको हाम्रो यो भेद छ नि, भेद छ नि, सबैभन्दा यो अलिकति कमजोरलाई हेप्ने होइन, अलि ठुला बडा पदमा भएकाले त्यस्तै मान्छेलाई मात्रै सपोर्ट गर्ने होइन, त्यो निरन्तर गरोस्, सक्यो निवारण गरोस् होइन। प्रगति अब यहाँको मात्रै होइन क्या, जस्तो अब अझै पनि पुल नभएर डोरीमा हिँड्ने छन् नि, हो त्यो ठाउँमा पुल बनाइदियोस् होइन।
तुइमा।
अनि
अब सुन्नु न, बालेन शाहले देशको नेतृत्व गरिरहँदाखेरि प्रधानमन्त्री बालेन शाह सुन्दा कस्तो हुँदो रहेछ, झापाबाट जितेको भन्दा प्राउड फिल हुन्छ
हजुर त्यो त भन्नै सकिँदैन नि, अहिले रुन मात्रै सकिन्छ, त्यति खुसी छौँ हामी
है? है, जे एक्सपेक्टेसन थियो त्यो अनुसार पाउनुभयो।
एकदमै। त्योभन्दा बढी पायौँ हामीहरूले।
के छ सुझाव बालेन शाहलाई, मेसेज के छ?
कुर्सी कुर्सी नभन्नु, देश सबैभन्दा तल्लो स्तरदेखि माथि सबैको सुन्नुहोस् होइन, जनताले के चाहन्छ, देशलाई यो गरिबीबाट माथि पुर्याउनुहोस्, सम्पूर्ण सबै यो सबै क्षेत्रलाई समेटेर क्या। यो झापा मात्रै होइन क्या, झापा देश होइन, शरीरको एउटा मतलब भन्न खोजेँ मेरो शरीर छ नि एउटा, त्यो भनेको त एउटा हात मात्रै हो क्या, यो दमक एउटा अङ्ग मात्रै हो।
एउटा अङ्ग, एउटा अङ्ग।
र यो मात्रै निको भएर, यो मात्रै सक्षम भएर हुँदैन क्या, पुरो बडी नै एकदम सक्षम हुनु पर्यो।
हो, पक्कै पनि, पक्कै पनि।
त्यो हाम्रो चाहिँ सोच हो क्या। Thank you.
नमस्कार हजुर, भन्नुहोस् तपाईँको चाहिँ जोस कस्तो छ यति बेला?
नमस्ते।
झापालीको जोस कस्तो छ है?
नाच्न आएको भनेको त्यही हो नि, खुसी भएर आएको। हामी त एकदम धेरै खुसी छौँ, धेरै धेरै।
गीत मन छ, मस्तिष्क छ, मात्र गीतको कमी छ होइन अहिले?
गीतको कमी छ, बजोस् न, हामी सुरु गरिहाल्छौँ।
यो झापालीमा यति यति यो हुन्छ, बालेन शाहलाई जिताउनु पर्छ भन्ने चाहिँ कसरी भयो खासमा?
यो फ्रस्ट्रेट भएरै हो, पुरानो जुन थियो नि त्यो उनीहरूसँग चाहिँ फ्रस्ट्रेट एकदम अति नै फ्रस्ट्रेसनको त्यो लेभलै पार गरेर नै हो अहिले चाहिँ।
फ्रस्ट्रेसन ओभरलोडेड होइन? अब सहनै नसक्ने भएपछि मान्छेले कहाँबाट देखाउने भन्दाखेरि तपाईँले भोट मार्फत, मतदान मार्फत देखाउनु भयो झापालीको पावर।
ओभरलोडेड त्यही हो। अरू बेला नेता मिल्थ्यो, यसपालि जनता मिल्थ्यो, त्यति हो कुरो।
कहीँ कहीँ छ नि, के भनिन्थ्यो भने नि दिदी, जस्तो ए झापालीहरू त अलिकति हुन्छ नि, अब गढ हो, क्रान्तिकारी हो होइन, उनीहरूको भोट यताउति दायाँ बायाँ हुँदैन भन्थ्यो। कसरी घुम्यो यसपालि, कसरी यस्तो भयो?
ए त्यो त्यही अघि भने नि, फ्रस्ट्रेसनको एउटा लेभल पार भइसकेपछि त्यो जे पनि अलिकति एकदम उम्लेपछि अनि धेरै उ भएपछि पोखिन्छ भन्छ नि, हो त्यही भएको।
पोखिन्छ भन्छ।
अब त्यो हामीले सहने लेभलसम्म सहँदै सहँदै अति भइसकेपछि यो जनता मिलेको परिणाम हो।
जनता चले भने।
खास चाहिँ जनता मिलेकै परिणाम हो यो चाहिँ। नेता जतिसुकै मिलुन्, जतिसुकै गठबन्धन गरून् होइन, त्यसले केही असर गरेन, जनता मिलेको परिणाम यही हो, तपाईँले देखिरहनु भएको छ।